येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। यहूदाको पुस्तक 1 अध्यायको 3 देखि 16 पदसम्ममा यहाँ यसरी लेखिएको छ। यहाँ चाहिँ ईश्वरहीन मानिसको पाप अनि त्यसपछि अन्त्य चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ। हामीले बुझ्नुपर्ने कुराहरू छ। ईश्वर नमान्ने, सृष्टिकर्तालाई नमान्नेहरूको अनि पाप र तिनीहरूको अन्त्यको बारेमा चाहिँ यहाँनिर चर्चा गरिएको छ। यहाँ यसरी लेखिएको छ, प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले आफ्ना परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्। तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याइएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो। आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ। जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक कामवासनामा फँसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्, अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्छन्। तर प्रधान दूत मिखाएलले पनि मोशाका लासको विषयमा दियाबलससँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेथे। तर आफूले नबुझेका कुराहरूका यिनीहरू ठट्टा गर्छन् र निर्बुद्धि पशुहरूले झैँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुन्छ। तिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कैनको चालमा हिँड्छन्, लाभको खातिर बालामको भुलमा फस्दछन् र कोरहको विद्रोहमा जस्तै नष्ट हुन्छन्। तिमीहरूका प्रीतिभोजमा यिनीहरू कलङ्क हुन्, किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी धन्दै नमानी बेसरी खान्छन् र पिउँछन्। तिनीहरू बतासले उडाइ लैजाने पानी बिनाको बादल सरह छन्, हिउँदका फलहीन वृक्ष जस्ता जो दुईपल्ट मरिसकेका र जरै समेत उखेलिएका हुन्छन्। तिनीहरू समुद्रका उर्लदा छालहरू जस्तै हुन्, जसले तिनीहरूका आफ्नै निर्लज्जताको फिँज उकेल्छन्। ती भत्तिएका दिशाहीन ताराहरू जस्ता छन्, जसका निम्ति पातालको अन्धकार अनन्तका लागि राखिएको छ। आदमदेखि सातौं पुस्ताका हनोकले पनि यी मानिसहरूका विषयमा यस्तो अगमबाणी बोलेका थिए, हेर, परमप्रभु आफ्ना असङ्ख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन, जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। फतफताउनेहरू, असन्तोषीहरू, आफ्नै कुइच्छा अनुसार हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लाभको निम्ति मानिसहरूको चापलुसी गर्नेहरू यिनै हुन्। यहूदाले यहाँ पत्रमा लेख्दैछ, सन्तहरूलाई सुम्पिएको विश्वासको चाहिँ रक्षा गर भनेर चाहिँ यहाँनिर यहूदाले यो पत्रमा भन्दैछ। किनभनेदेखि धेरै अघिदेखि नै दण्डको भागीदार भएको मानिसहरू चाहिँ तिमीहरूको माझमा पसिसकेका छन् भनेर यहाँनिर भन्नुहुन्छ। अनि यिनीहरू चाहिँ ईश्वरहीन मानिसहरू हुन् जसले आफ्ना परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी प्रभु येशू ख्रीष्टलाई इन्कार गर्दछन्। यिनीहरूले चाहिँ येशू ख्रीष्टलाई विरोध गर्दछन् र हाम्रो परमेश्वरको अनुग्रहलाई चाहिँ विलासितामा परिणत गरेका छन् यी मानिसहरूले र अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ इन्कार गर्दछन्। यिनीहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ मान्दैनन् भनेर यहाँ चाहिँ वचनमा भन्नुहुन्छ। ईश्वरहीन मानिसहरू यहाँनिर भन्नुभएको छ, जस्तै साँच्चै नै संसारमा चाहिँ ईश्वरै छैन, यो संसार चाहिँ अटोमेटिक आफू खुसी भएको भन्ने मानिसहरू चाहिँ जो परमेश्वरले सृष्टि गर्नुभएको होइन, अटोमेटिक भएको, यो संसारमा ईश्वरै छैन भन्ने मान्छेहरू पनि यहाँनिर चाहिँ आउनेछन् र जसले परमेश्वरको अनुग्रहलाई चाहिँ विलासितामा है, मोज मजामा, रमाइलोमा, ठट्टामा चाहिँ उडाइदिनेछन् भन्छ। अनि हाम्रो एकमात्र स्वामी प्रभु येशू ख्रीष्टलाई पनि इन्कार गर्नेछन् भनेर येशू ख्रीष्टलाई त झन् मान्दै मान्दैनन्। अनि पाँचमा भन्छ, तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट गर्नुभयो। साँच्चै नै जति पनि इजरायलीहरूलाई, मानिसहरूलाई चाहिँ मिश्र देशबाट परमेश्वरले बचाएर ल्याउनु भएको थियो र पछि गएर त्यो मानिसहरूले चाहिँ परमेश्वरलाई विश्वास नगरेको कारणले गर्दा उनीहरू चाहिँ आफ्नै कारणले नष्ट भएको चाहिँ हामी यहाँ हेर्न पाउँछौँ। 6 पदमा भन्नुहुन्छ, आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। है, उहाँले चाहिँ आफ्नो जुन स्वर्गदूतहरूलाई उहाँको अधिकार अनि मर्यादा कायम नराख्ने अनि उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई पनि सृष्टिकर्ता परमेश्वरले चाहिँ बाँकी राख्नु भएन। अनि न्यायको दिनसम्म चाहिँ पातालको अन्धकारमा चाहिँ अनन्तको बन्धनमा राख्नु भएको छ भनेर यहाँनिर वचनमा भन्नुहुन्छ। भने चाहिँ हामी मानिस जातिले पनि हामीले विचार गर्नुपर्ने कुराहरू छ कि हामीले सृष्टिकर्ता परमेश्वरलाई चाहिँ इन्कार गर्नु हुँदैन, त्याग्नु हुँदैन। सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्नुपर्ने हुन्छ। 7 पदमा, जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक कामवासनामा फँसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। साँच्चै नै सदोम र गमोरामा पनि व्यभिचारको कारणले, व्यभिचार बढेको कारणले गर्दाखेरि जुन सहरहरू चाहिँ है कामवासना, व्यभिचारको कामवासनामा फँसेको थियो र तिनीहरू चाहिँ अनन्त अग्निको दण्ड भोगेर चाहिँ एउटा उदाहरण हामीले चाहिँ हेर्न पाउँछौँ। दण्ड भोगेको चाहिँ अनन्त अग्निको चाहिँ दण्ड भोगेको हामीले उदाहरण बाइबलमा देख्न पाउँछौँ। यो कुराहरू यहाँनिर भन्दै हुनुहुन्छ। 8 पदमा त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्, अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्छन्। यस्तो मानिसहरू चाहिँ आफ्नो शरीरहरूलाई चाहिँ अशुद्ध तुल्याउँछन् र स्वर्गमा भएको प्राणी स्वर्गदूतहरूको पनि यिनीहरूले निन्दा गर्छन्, ठट्टा गर्छन्। 9 पदमा भन्छ, तर प्रधान दूत मिखाएलले पनि मोशाको लासको विषयमा दियाबलससँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेको थिए। है, जसरी मोशाले है मोशाको लासको विषयमा चाहिँ प्रधान दूत मिखाएलले दियाबलससँग चाहिँ विवाद गर्दा चाहिँ त्यसलाई पनि प्रभुले तँलाई हप्काउन् भनेर चाहिँ त्यहाँनिर भनेको थिए। 10 पदमा, तर आफूले नबुझेका कुराहरूका यिनीहरू ठट्टा गर्छन् र निर्बुद्धि पशुहरूले चाहिँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुन्छ। साँच्चै नै सृष्टिकर्ता परमेश्वरको बारेमा चाहिँ थाहा छैन, यिनीहरू चाहिँ जान्नु पनि चाहँदैन र बुझ्न पनि चाहँदैन। यस्ता मानिसहरू चाहिँ बरु ठट्टा उडाउने कामहरू गर्छन्। कसले सृष्टिकर्तालाई देखेको छ र, कसले तेरो परमेश्वरलाई देखेको छ र, तैँले देखेर आइस भनेर चाहिँ यस्तो कुराहरूमा चाहिँ एउटा निर्बुद्धि पशुहरूले चाहिँ यिनीहरूले चाहिँ यस्तो कुराहरू गर्छन् है। यस्तो र अनि निर्बुद्धि पशुहरूले चाहिँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुन्छ। अनि आफ्नै घमण्डले, आफ्नै घमण्डपनले उनीहरूले बुझ्न पनि चाहँदैन, खोज्न पनि चाहँदैन, आफै नै जान्ने चाहिँ आफूले गरेको काम चाहिँ सत्य छ भन्ने कुरामा चाहिँ उनीहरू रमाउँछन् र अनि आफ्नै कुराले गर्दाखेरि यिनीहरूको चाहिँ विनाश हुन्छ भनेर भन्छ। 11 पदमा तिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कैनको चालमा हिँड्छन्, लाभको खातिर बालामको भुलमा फस्दछन् र कोरहको विद्रोहमा जस्तै नष्ट हुन्छन् है। साँच्चै नै जसरी कैनले आफ्ना भाइ हाबिललाई मारेको कुराहरू हामी हेर्न पाउँदछौँ, त्यसरी नै चाहिँ यिनीहरू एक हत्या गर्नमा चाहिँ अगाडि बढ्छन्। अनि धन सम्पत्तिको लोभको कारणले गर्दा यिनीहरू चाहिँ बालामको चालमा चाहिँ बालामको भुलमा फस्दछन् भनेर चाहिँ यहाँनिर भन्नुभएको छ। अनि कोरहको विद्रोहमा जस्तै नष्ट हुनेछन्, यिनीहरू चाहिँ त्यसरी नै नष्ट हुनेछन् भनेर चाहिँ यस्ता मानिसहरू, ईश्वरहीन मानिसहरू चाहिँ, ईश्वरलाई नमान्ने मानिसहरू चाहिँ यसरी नष्ट हुनेछन्। 12 पदमा तिमीहरूका प्रीतिभोजमा यिनीहरू कलङ्क हुन्, किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी धन्दै नमानी बेसरी खान्छन् र पिउँछन्। तिनीहरू बतासले उडाइ लैजाने पानी बिनाको बादल सरह छन्, हिउँदमा फलहीन वृक्ष जस्ता जो दुईपल्ट मरिसकेका र जरै समेत उखेलिएका हुन्छन् है। यिनीहरू चाहिँ साँच्चै नै प्रीतिभोजहरूमा पनि चाहिँ यिनीहरू कलङ्क हुन्, किनकि आफ्नै मात्र अरूलाई ख्याल नगरिकन अरूले खायो कि खाएन के छ, तर आफै मात्र खानामा चाहिँ धन्दै नमानी बेसरी खान्छन्, अगाउन्जेलसम्म खान्छन् पिउँछन्, अरूको वास्ता फिक्री गर्दैन, खायो पियो के छ, अनि आफ्नो दाजुभाइको साथीभाइको वास्ता फिक्री गर्दैन। उनीहरू आफू अगाउनु पायो भने, आफू खानु पायो भने चाहिँ त्यसैमा सन्तुष्ट रहन्छन् यिनीहरू चाहिँ। यहाँ नै त्यही भन्नुभएको छ। यस्तो चाहिँ के त, यस्तो यिनीहरू चाहिँ, अनि यिनीहरू चाहिँ बतासले उडाइ लैजाने पानी बिनाको बादल सरह छन्, हिउँदका फलहीन वृक्ष जस्ता जो दुईपल्ट मरिसकेका र जरै समेत उखेलिएका हुन्छन् है। जब हिउँदमा चाहिँ बिरुवाहरू लगाइन्छ, त्यहाँ चाहिँ पानी पाएन भने चाहिँ जरै समेत मर्छ त्यो बिरुवाहरू चाहिँ घामले डढेर। त्यस्तै चाहिँ यिनीहरू छन् भनेर चाहिँ यहाँ वचनमा भन्नुहुन्छ। जस्तै ईश्वरहीन मानिसहरू। 13मा भन्छ, तिनीहरू समुद्रका उर्लदा छालहरू जस्तै हुन्, जसले तिनीहरूका आफ्नै निर्लज्जताको फिँज उकेल्छन्। ती बत्तिएका दिशाहीन ताराहरू जस्ता छन्, जसका निम्ति पातालको अन्धकार अनन्तका लागि राखिएको छ। अनि यहाँनिर भन्नुहुन्छ तिनीहरू समुद्रका उर्लदा छालहरू जस्तै छन्। समुद्रको उर्लदा छालहरू जस्तै छन्, किनकि के के नै गरौँ भन्छ तर लास्टमा केही पनि गर्न सक्दैनन् है। ठुलो घमण्ड गर्छन्, संसारै हल्लाउने घमण्ड गर्छन्, तर पनि उनीहरूले केही गर्न सक्दैनन्। अनि ती बत्तिएका दिशाहीन ताराहरू जस्ता छन्, जसका निम्ति पातालको अन्धकार अनन्तको लागि राखिएको छ। जुन मानिसहरू चाहिँ ईश्वरहीन मानिसहरू चाहिँ है बत्तिएका ताराहरू जस्तै छन्, अनि तिनीहरूको लागि चाहिँ पातालको अन्धकार अनन्तका लागि राखिएको छ भनेर चाहिँ वचनमा भन्नुहुन्छ। 14 पदमा आदमदेखि सातौँ पुस्ताका हनोकले पनि यी मानिसहरूका विषयमा यस्तो अगमबाणी बोलेका थिए, हेर परमप्रभु आफ्ना असङ्ख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। फतफताउनेहरू, असन्तोषीहरू, आफ्नै कुइस्यामा हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लाभको निम्ति मानिसहरूको चाप्लुसी गर्नेहरू यिनै हुन् है। हनोकले पनि यी मानिसहरूको विषयमा चाहिँ पहिले नै अगमबाणी बोलिसकेका थिए कि यहाँनिर चाहिँ हाम्रो परमप्रभु चाहिँ आफ्नो असङ्ख्य पवित्र जनहरूसँग आउनुभयो अनि सबैको इन्साफ गर्न, मानिसहरूलाई दण्ड दिन चाहिँ हाम्रो माझमा आउनुभयो, जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन् है। जस्तै चाहिँ सृष्टिकर्ता परमेश्वरको बारेमा चाहिँ कठोर कुराहरू बोल्छन् है, भक्तिहीन है, ईश्वरलाई मान्नुपर्ने ठाउँमा चाहिँ, सृष्टिकर्तालाई मान्नुपर्ने ठाउँमा चाहिँ अरू वस्तुहरूलाई चाहिँ सृष्टि गरिएको चिजहरूलाई मान्ने अनि सृष्टिकर्ताको चाहिँ भक्ति नगर्ने र सृष्टि गरेको ठिक चिजहरूलाई चाहिँ भक्ति गर्ने, अधार्मिक रीतिले चाहिँ भक्तिहीन कार्यहरू गर्ने होइन। यस्तो मानिसहरूलाई चाहिँ यहाँ चाहिँ दण्ड दिन चाहिँ अनि परमप्रभु आउनुभयो भनेर यहाँनिर भन्नुभएको छ है। अनि फतफताउनेहरू है, बिना काममा कुरै नबुझिकन फतफताउने, अनि चाहिँ केही कुरा भयो भने धेरै फतफताउने, अनि असन्तुष्टिहरू, केही कुरामा चाहिँ सन्तुष्ट नहुने, आफ्नै कुइच्छामा चल्ने, परमेश्वरको इच्छा नखोज्ने है, आफ्नै इच्छाले चल्ने अनि हिँड्नेहरू, घमण्डीहरू है, म जस्तो कोही छैन, म जस्तो बुद्धिमानी कोही छैन, म जस्तो जान्ने कोही पनि छैन भन्ने चाहिँ घमण्डी कुरा बोल्नेहरू। किनकि हाम्रो घमण्डको योग्य चाहिँ, गर्वको योग्य चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर बाहेक अरू कोही पनि हुन सक्दैन मानिस जातिहरू। र अनि लाभको निम्ति मानिसको चाप्लुसी गर्नेहरू, आफ्नो फाइदाको निम्ति चाहिँ अरूसँग चाहिँ, अरू मानिसहरूसँग चाप्लुसी गर्नेहरू चाहिँ यी नै हुन् भनेर चाहिँ नै भन्नुभएको छ। यो चाहिँ ईश्वरहीन मानिसहरू, ईश्वर नभएको मानिसहरू र ईश्वरलाई नचिन्ने मानिसहरू, ईश्वरलाई इन्कार गर्ने मानिसहरू, ईश्वर छँदै छैनन् भन्ने मानिसहरू चाहिँ यिनीहरू हुन् भनेर चाहिँ यहाँनिर वचनमा भन्नुभएको छ। हुन्छ, परमेश्वरको महिमा भएको होस्, प्रभु येशूको जय होस्।